ओ गयो गयो गयो।
तल भएको यो चाहिँ माछा है गाइसी।
बा माछा है।
होइन नि, यो त भ्यागुतै हो नि।
ल समाउनु, यो त छ नि 5 किलोमा बढी छ।
विनोदजी,
ए
विनोदजीलाई लडाउँदो रहेछ।
आमा, यत्रो माछा ल, यो पोखरीबाट निकालेको है यत्रो माछा गाइज। यो के माछा भनिन्छ यसलाई?
बिगेट।
बिगे अलि उता जाल है, उता जाल।
यो बिगेट माछा। यो चाहिँ लगभग 3-4 केजी होला, 4-5 केजी होला। ल ल, फर्स्ट टाइम यत्रो माछा समाते, म आफैले समाएको नि।
विनोदजीले पक्रिनु भएको माछा एकछिन पक्नु।
यो म आफैले समाएको होइन, यो मेरो हात होइन। अनि यो हो, यो होइन, यो अरुणमा हो।
कुन खोलाको? अरुणमा हो?
यो मेरो बल्छीमा पर्यो यति ठुलो फर्स्ट टाइम। एकदम मेरो फिसिङ रड दुईटा भाँचियो र पनि आमा फर्स्ट टाइम यसलाई बिगेट माछा भन्ने चाहिँ।
है है ल गुड गुड गुड।
यो बल्छीले गर्दाखेरि आएछ यो। दर्शकवृन्द, अहिले तपाईँलाई हामी एउटा ठुलो माछा पोखरीमा लिएर जाँदैछौँ, जहाँ चाहिँ 3 किलो 4 किलो बराबरको 100 केजीभन्दा बढी माछा आज निकालिँदैछ र बजारमा लगिँदैछ। यो माछा चाहिँ एकदमै अर्ग्यानिक माछा रहेको हामीलाई बताउनु भएको छ। यो कसरी पाल्नु भएको छ अर्ग्यानिक माछा भनेर तपाईँलाई हामीले एउटा माछा फारममा लाँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरू आफूले मनोरञ्जन लिनुहोस् है त।
यसलाई महाजाल भन्दो रहेछ यसलाई चाहिँ। ल ल हेर्नु त, जालमा एकैचोटि आउँदो रहेछ तपाईँको लगभग 50-60 केजी एकैचोटि।
जालभित्रको जाल महाजाल।
ओ ओ भेले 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 भेले
यता भेले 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 यही धेरै रहेछ।
त्यो झन् ठुलो छ। ओ त्यो चाहिँ मिठो हुन्छ। के अरे त्यो ग्रास काट्ने।
तोरा आम बड्का बड्का मात्रै माछा आएको।
कस्तो सकत माटो छ भने बर्खाभरिको पानीले च्याउ उम्रिँदैन।
हजुर है,
असोजमा यहाँ देउले च्याउ उम्रिन्छ। यिनीहरू त भ्याउँदैन होला, यो त ठुलो खाडी छ। केरा पात त्यसरी खान्छ त ऊ
कस्तो मजाले सिधाउने रहेछ होइन, के त्यो ग्रास कार्पले होला।
ग्रास काट्ने। माछा बनाउनु जानुपर्छ होला है कान्छा। तिनीहरू पनि रमित पो हेरिरहेछ त बनाउनु छोडेर।
मलाई त्यस्तोमा आइडिया छैन। आइडिया भएको यो पोखरी सुकाएर एकचोटि माछा हालेर चाहिँ बढ्यो क्या यसमा। यसमा चाहिँ यो पोखरी सुकाउनु भएको थियो नि, त्यो भएर यहाँ माछा
ल ल ओ के अरे ओ ल ल साथीहरू, यो जाल तपाईँले देखिरहनु भएको छ नि, यो जाल चाहिँ 100 हात छ अरे। 100 हात भनेको लगभग एक हातको 1.5 फुट हुन्छ। लगभग 150 फिट, 150 फिटको चाहिँ यो जाल यसरी हान्दो रहेछ। यो जालो चाहिँ यहाँदेखि माथि पुऱ्याएर अनि तलबाट तानेर यसरी हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, यसरी ठुलो पोखरीमा चाहिँ माछा यसरी मर्दो रहेछ है।
श्याम रे माछ के बनाते माछ?
अनि हामी यहाँ रमित हेर्ने पनि छौँ अनि भिडियो खिच्नलाई पनि रेडी छौँ।
यो त माछा छैन, मसिनो छ।
माछा त यसमा पनि छ नि गुरुजी, तर मसिनो मसिनो छ क्या।
यो कताबाट कता तान्ने हो त फेरि?
यताबाट उता लान्छ।
ए उतापट्टि चाहिँ निकाल्ने भयो होइन? माछ माछ।
पुरानै माछाहरू छ, त्यसो चारै पुगेन
यसपालि चारै हालेको छैन, पोहोर त हप्तामा एक एक बोरा हालिन्थ्यो।
ना बाबा ना ना ना, मलाई त माछाले मारिहाल्छ नि। साँच्चै जाउँ क्या हो? जाउँ,
है, नजानु तिमीले।
अहिले पर समात्न चाहिँ जाने हो।
हातका घुमा होइन हात।
के हजुर?
ऊ त्यो हरिण, त्यो झ्याममा मुनि हरिण छ।
कति बाल्टी लानुभयो?
घाममा जाऊ ल,
दर्शक महानुभावहरू, यतिखेर यहाँ हामी पोखरीमा आएका छौँ। यो पालेको माछा चाहिँ कसरी निकालिन्छ भन्ने सन्दर्भमा यहाँ तिनजना हुनुहुन्छ, यतापट्टि तिनजना हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार यो जाली चाहिँ 150 हातको जाली रहेछ, एकदमै ठुलो जालो छ।
बट्टा लिएर आउनु,
यसलाई चाहिँ महाजाल पनि भन्ने गरिँदो रहेछ। यहाँ उहाँहरूले अहिले दुईतिरबाट छेकेर ल्याउँदै हुनुहुन्छ। हामी त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियो हेरेर मनोरञ्जन लिनुहोला है त।
ड्रोन ल्याउनु, ड्रोन बट्टा झार्नु होला नि।
अनि माछा एकचोटिमा यत्रो आउँदो रहेछ त, एकैचोटिमा पुग्ने रहेछ त।
होइन तल त कहाँ जानु, यहाँबाट देखिन्छ।
आयो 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 माछा माछा आयो। अनि सानो चाहिँ उतै लगाइदिनु।
केमा लाउनु त निकालेर?
निकालेको थिएँ झोला उयो बुढा मान्छे।
ए के ए
एकदम
बङ्गाली माछा
बङ्गाली
त्यो एउटा हामीले पोखरीमा त्यो भेटेर एउटा गरेको भाइरल भएको थियो भिडियो
एउटा बाढीमा भएको
त्यस्तै।
कति आयो माछा साथीहरू?
यसले त माछा खान्छ भनेको।
त्यो ठुल्ठुलो माछा मात्रै लाने हो। अब यो के हो यत्रो माछा त? 5 अबुई के हो?
त्यो फुपा 7 महिनाको माछा।
7 महिनाको है। आमा यता देखाउनु त।
आमामामा
माछा त हो।
है हाम्रो पवित्र भट्टको माछा, हाम्रै पवित्र भट्टको माछा हो, 7 महिनाको माछा।
ल कहाँको माछा अरे? कति महिनाको माछा हो?
हाम्रो पनि भएन यो।
7 महिनाको माछा।
है 7 महिनाको माछा।
हजुर,
बा यता देखाउनु हौ घरिघरि त कत्रो कत्रो हो माछा त।
ठुलो चाहिँ देखाउनु, ठुलो चाहिँ।
त्यो कति केजी छ?
अब केजी जोख्नु पर्छ, 2 किलो, 2 किलो 2.5 किलो,
होइन अन्दाजी अन्दाजी बा 8 केजीको चाहिँ छैन, 10 केजीको?
3 किलो
8 किलो 10 किलो छैन।
7 महिनामा यत्रो है माछा।
आमामामा
आमामामा 7 महिनाको माछा त यस्तो पो हुन्छ त। ओइ ऊ
पखेटाले गालामा हाल्ला नि,
आमामामा अनि माछा त यत्रो यत्रो आउँदो रहेछ त नि, एकैचोटिमा आएको है यो।
एकैचोटि।
बा छोरियो पनि होला नि अलिअलि।
उता उता पनि होला नि त।
बा माछा त है।
ए के माछा यो?
बिक्ने जति चाहिँ त्यो विकेट निकालिदिनु, नयाँ हाल्नुपर्छ कि बिक्ने जति सबै निकाल्नु।
ल
नबिक्ने नै त अब
यो के के माछा छ यहाँ?
यो सारेको मान्छे हम सब सारि लै छी, देखी
ओ बाबा के के माछा छ यहाँ?
बिगेट छ, रौ छ, कमलकार छ,
सबभन्दा मिठो कुन हुन्छ? हो त्यो चाहिँ अर्को होला है, ग्रास काट।
यो ग्रास कार्प।
घाँस खाने।
आमामा कति ठुलो
घाँस खाने माछा।
ए
के भदै के खाएर यत्रो यत्रो भएको?
यो फुपा चाहिँ पोखरी सफा गरेको थियो कि, पोखरी सफा गरेपछि यस्तो लेदो हुन्छ अरे, त्यो लेदोबाट
अँ
ए
ग्यास निस्किँदैन अरे, ग्यास निस्क्यो भने माछा बढ्दैन अरे।
ए
यो दोलमा लिनु त,
अहो हेरौँ त कति ठुलो
के भयो?
दोलमा देखि, दोलमा लिनु।
ए हो त भने राख्ने भने राख,
बाल्टिङ बाल्टिङ।
के माछा हो त्यो?
दोलमा
बिगेट हो। आमा
सब भने राख्ने राख्ने
कत्रो कत्रो माछा हो।
ऊ तन्किनाले
त्यो चाहिँ कुन माछा?
इँटा पनि परेछ है।
सब निकाल्ने एक।
फेरि अर्कोचोटि पनि हान्नुहुन्छ?
सिधो अब
यति नै हो?
यति नै हो। भोलि
भोलि होइन अब
खत्तम भइगयो नि,
शनिबार।
ड्रोन हान्ने त कामै भएन त नि।
ठुलै रहेछ त्यो पनि।
अनि एकैचोटिमा यत्रो माछा आउँदो रहेछ।
के गर्नु होला होइन,
अब उता पनि होला नि माछा।
वहीँ छ
ए माछा मार्ने आइडिया यो पो रहेछ त।
पहिलो
अनि यो त मर्छ होला हौ, किन हाल्नुभयो? उति छ त ठुल्ठुलो
निकाल गिराउन नि सब निकाल्दै बुढो।
रगत भएको चाहिँ निकालिदिनु कि मरिहाल्छ त।
अरू यत्रै छ।
यो हड्डी नहुने माछा होइन,
हो
तेल कपुर ल नरिवल।
नरिवल पनि पऱ्यो।
नरे। ओइ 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 हो कि भाग्नु?
भाग्यो।
बा
रिस्याक नै छ क्या कुनो छिक्लो जाने वाला छ सब
अँ अँ
ल ल हेर कत्रो कत्रो माछा भएको होइन।
नहीं जाने वाला छ कथी करबी रूम न वही करे पड़तो काम हतार करके नहीं हेतु ई सब काम।
बा जम खतरा गर्दो रहेछ नि त।
अब धेरै ठाउँमा जाल आने छ अब त।
यो यसमा पनि अलिकति अनुभव चाहिँ चाहियो नि त होइन।
मान्छे मान्छे कि माछा माछा।
ऊ त्यो त मान्छे हो नि।
ओ भाइ त तान्नु, टेक छ क्या त्यो माथिको जाल तान्नु।
चट्ल्याङ।
यही सब
माछा माछा त ओ
अब यहाँबाट उफ्रेको सब देखिन्छ।
भिडियो पनि हो। सेवा र भाउजू नानी पुऱ्याएर आउनुभयो? ए सेवा र भाउजू नानी पुऱ्याएर आउनुभयो? ए माछा मार्दैछौँ हामी, माछा मार्दैछौँ यहाँ। ओहो हेर्नु त
ए माथि तर्स्यो।
भागे चाहिँ नहालेको हो।
ए तल्लो अर्कोमा मारेको अनि यसमा अब अहिले मार्नु हुँदैछ। अर्कोमा 150 केजी जस्तो निस्क्यो होला, एकचोटि मात्रै हान्दो रहेछ नि त। ठुलो जाल हुँदो रहेछ। ऊ हेर्नु त हौ, आमामामा
आमा आमा
भागी चाहिँ नहालेको भए हुन्थ्यो।
कत्रो। ला उफ्रेर गयो पारी।
गएन त्यहीँनिर उभो।
सानो सानो होइन हौ, के अरे 2-3 केजीको होला हौ है। बुम उफ्रिँदा।
चट्ल्याङ चट्ल्याङ
ल अहिले राखेँ ल भाउजू, भिडियो खिच्दैछु। हस् बाई बाई।
आएको
भएको कसलाई?
उड्दो रहेछ नि त।
अब हेर्नु है कति उठ्छ अब।
उठ्छ नि अब पो।
तपाईँको यसले चाहिँ ठिक गर्छ क्या, स्ट्यान्डमा चाहिँ ठिक हुने रहेछ क्या।
हाई रेजुलेसन चुट्ल्याङ।
हानिरहेको। ए आफ्नो चाहिँ
त्यसरी नउफ्रेको भए हुन्थ्यो नि त।
नउफ्रेको भए हुन्थ्यो। आफ्नो यहाँ बिजोग भइरहेछ, नेट भएर पो बिजोग भएको रहेछ।
के भयो? ए डाटा चलेन।
डाटा चलेर तातेको।
अर्कै संसार जस्तो लागेन अब यहाँ। अनि
यहाँ मैले झ्याप्पै अँगालो मारेको।
त्यति सानो पनि बग्दैन, भागी भएको त के चलाक रहेछ।
माथि माथि उफ्रियो।
माथि राख्दै जा।
150 रहेछ होइन।
हेरिहाल्नुहुनेछ। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै कमेन्ट, लाइक, सेयर गर्नु नभुल्नु होला। तपाईँको पकेको भए नि हुन्थ्यो अरे। अब चाहिँ डेन्जर छ कि, अब चाहिँ डेन्जर, अब चाहिँ
अब हुन्छ यसले देखाउँछ। विभिन्न कलामध्ये एउटा चढ्ती कला देखाउँछ।
यो चाहिँ रहेछ साथीहरू। मुख्य कुरा चाहिँ के रहेछ भने जाल हान्दै हान्दै ल्याएपछि एकै ठाउँतिर सुरुबाट खेद्दै खेद्दै ल्याएर चाहिँ एक ठाउँमा ठक्क जम्मा गर्नु हुँदो रहेछ। ए लगभग लगभग त्यो झुल परदेखि यहाँसम्म आइपुग्यो। झुल भन्नाले अब यो चाहिँ जाल हो, ठुलो जाल, महाजाल भन्दो रहेछ।
जाल।
यो जालभित्र यसरी ल्याउँदाखेरि चाहिँ लगभग लगभग एकै ठाउँमा धेरै माछा आयो भने चाहिँ लगभग लगभग 150-200 केजी आउँदो रहेछ। अब हेर्नुहोस् तपाईँले, अब यहाँ कति देख्नुहुन्छ यहाँ, अब भर्खरै यहाँ अब यो ठुलो दल, यो ठुलो माछा पोखरीबाट चाहिँ यहाँ लिएर टक्कसँगले यहाँ आइपुग्नु भएको छ, सबै सोहोर्दै सोहोर्दै लिएर।
ओ
अघि हामीले देखिसक्यौँ कोही कोही माछाहरू चाहिँ 2 केजी जस्तोको पनि ब्रुक ब्रुक उफ्रेर गएको। अनि यी यसरी आइपुगेको छ। र माछा चाहिँ यहाँ चाहिँ कति छ थाहा छैन, तर तल्लोमा चाहिँ 150 केजी जस्तो। ओ ओ
ल ल ल, ओ के गरेको, के गरेको?
ओ ओ ओ ओ गयो गयो गयो। ओ ओ बा कत्रो माछा गयो हौ। ओ गयो गयो।
गएन, त्यही त।
ओ ओ उम्को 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 ठुलो माछा उम्को।
ए गयो, उम्को उम्को,
ल
झन्डै झन्डै। ऊ अब यिनीहरूले अब बिचरा अन्तिम स्थितिमा पुग्यो नि त।
ओ ओ ओ ओ लगभग गयो गयो एउटा ठुलो।
ल ल,
ओ ओ
जाल कहाँ चेले हाल्छ देखिएन करे।
ल साथीहरू, ल जाल चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छ।
Do or डाईको अवस्थामा छ माछाहरू।
ल हेर्नुहोस्, यो पोखरीबाट चाहिँ माछा लिएर आएको सोहोरेर, अनि सोहोरेर लिएर आइसक्दाखेरि यहाँ आइपुगेको अवस्था छ।
ल ठिक छ, ठिक छ।
गर्मी भएर जाडो, गर्मी भएर जाडो खानु गएको त्यता, मलाई थाहा छ।
जाडो।
एक ना पकड़े
ल लेडिज एन्ड जेन्टलमेन, माछा आइपुग्यो यहाँ, तपाईँ हाम्रो सहरमा माछा आइपुग्यो।
के विभिन्न साइज र डिजाइनको होइन,
साइज साइजको खाल खाले डिजाइन डिजाइनको माछा आइपुग्यो। कति केजी छ थाहा छैन।
31 देखि 35 साइजको
के साइज भन्नुभयो त्यो चाहिँ पुरा बुझिएन अलिक।
माछाको साइज।
माछाको साइज पनि त्यस्तो हुन्छ। ल है,
विभिन्न डिजाइन भनेको चाहिँ के अरे कमन कार्प, ग्रास कार्प, नैनी, रहु प्रजातिहरू।
माछाको प्रजातिहरू।
ल साथीहरू,
अनि झिँगे माछा पनि यसमा चाहिँ छ कि भन्ने सम्भावना छ है।
ल माछा हेर्नु ल, एक बोरा माछा
ल अब माछा यिनीहरूले समातो।
चाहिँ धेरै आएन जस्तो छ।
यो चाहिँ बाल्टिनमै मात्रै निकाल्ने जस्तो छाँटकाट देखियो।
बाल्टिनमा त दुईटा माछाले भरिन्छ जस्तो छ।
त्यो बाल्टिन सानो भएको हामीलाई अनुभव भइरहेछ।
जालै रहेछ के कुन पकड्ने छ खाएन लाग्छ।
ल हेर्नुहोस् त,
पक पक त्यसो नगर,
यहाँ चाहिँ ड्रोन खेल्नु पर्थ्यो अहिले।
जालै।
माछा रिसायो, ओ माछा रिसायो, एउटा त ठुलै रहेछ नि त हौ। बा ओ ओए आमा जानु खोज्छ
गोलिया
पुच्छरले गालामा हान्नेलाई
त हौ।
ल
झन्डै मलाई गालामा हानिदियो।
अनि
ओ
पकड्नै रन खाली
जानु खोज्दैछ त हौ।
कतिवटा, 6वटा निस्को,
कहाँ छवटा मात्रै छ हौ, के भन्नुहुन्छ हौ? लोदर नबोल्नु न, एका बिहानै लोदर नबोल्नु त।
7वटा छ, अझै बढी होला, 8। ल
यो मेरो बारीको माछा मार्नेको भन्दै कराउँदै, अहो बा अहो, यो ऊ होइन ग्रास काप कि के?
आमामामामा सबसे बडा साइजको। ल ल बधाई छ।
यो भ्याकुर माछा।
भ्याकुर, काँडे भ्याकुर हो।
ए भ्याकुर हो है बा।
ल
अहिले उफ्रेर जान्छ है भुक्रुङ्गै।
देखाउने उतापट्टि पल्ट्यो
सामान भेटिहाल्नु।
कहाँ आमामामा यहाँ रहेछ नि साइज साइजको।
कहाँ समाउनु भेटिन्छ हौ? आम्मा कत्रो कत्रो हौ माछा त बा। ओ
के हो त्यसो नगरौँ नि।
त्यसो नगरौँ है बा,
2।
गर्नु नै भएको बा।
आमामा
अनि दुइटाले भरिदो रहेछ त नि हो। ओए ओए अच्छा आमामा त कत्रो ओ ओ ममा झन्नेको ओ दुइटाले।
आमामामा सबसे ठुलो माछा।
त्यस्तो ठुलो चाहिँ
ल
यो त ब्याउनु आँटेको होला है।
ल त्यो अर्को बाल्टी त्यो झिँगे माछा हाल्ने बाल्टी।
ए
अर्को बाल्टी बुढो।
यहाँ
ओइ के
ए नफ्याँक्ने बुढो
बोरा छैन बोरा।
गरेको
ला त सब बाहर।
यहाँ फेकिन।
उहाँ बाङ्ने हुन्छ नफ्याँक्ने।
तर अहिले त मास धेर भेलो, यो काल त कानै छ त मास नै
ल यो
लाने भरा
त्यत्रो माछा फ्याँकिदियो?
सब ल्या तेल जस्तो।
रिसाले फ्याँकेको कि खुसीले फ्याँकिदिएको त्यत्रो ठुलो माछा?
यो दुमो राखेको।
भाकुर राख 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 कनी कनी त फ्याँक दे बच्चाहरूलाई।
भ्याकुर चाहिँ उयो भ्याकुरले चाहिँ ऊ हुन्छ, जन्माउँछ अर्को, भ्याकुरले जन्माउँछ अर्को।
पोथरी चाहिँ एउटा पनि नफ्याँकौँ है।
होइन
अनि किन हालिदिएको?
ठुलोहरू
ऊ त्यसले ठुलो हालिदियो त उता।
ए केटा ठुलोहरू नहाल है बाहिर।
एउटा बोरा दिनु न, ल्याइदिनु भाइ। गाडीमा कहिले चाहिँ झोला।
यसमा चाहिँ त्यो झिङ्गे माछाहरू ढ्याङ्केड्याङ मजाले एकदम।
त्यो चिल्लिर बिल्लिर माछा त्यहाँ हाल्नु
आमामा, ऊ बच्चा हो के हो त्यो सानो सानो?
अर्को त्यो लोकल जातको माछा।
ए
पहिले नयाँ निकाल्दै दिल के बिग्यो।
आमामा।
यहाँ झिँगा त कहाँ आएको त है।